पछिल्लो पटक हैजा पुष्टि भएका काठमाडौँ उपत्यकाका विभिन्न स्थान उच्च निगरानीमा, पानीको प्रयोग र सरसफाईमा ध्यान दिन विज्ञहरूको सुझाव। कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र आयात प्रतिस्थापन गर्ने सरकारको लक्ष्य। उत्पादन र उत्पादकत्व वृद्धिको अवस्था हेर्दा सरकारी लक्ष्य चुनौतीपूर्ण। अमेरिकाको एसपीपी अघि नबढाउने निर्णय सरकारले गरे पनि प्रमुख दलका नेताहरूको आरोप प्रत्यारोप अझै रोकिएन। एमाले जनतामा भ्रम फैलाएको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। कार्यक्रमका सबै विवरण सार्वजनिक गर्न एमालेको माग। गरिब देशहरूमा जलवायु र विकासलाई सहयोग गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू विश्वका धनी राष्ट्रहरूले बेवास्ता गरेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र फुटबलको विश्व वरीयतामा नेपाल 8 स्थान तल खस्कियो, ब्राजिल शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो पटक हैजा पुष्टि भएका काठमाडौँ उपत्यकाका विभिन्न स्थानलाई उच्च निगरानीमा राखी सो क्षेत्रमा नमुना संकलन भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले बताएको छ। काठमाडौँमा हैजा फैलने क्रम बढ्दै गएको भन्दै जनस्वास्थ्य कार्यालयले ती स्थानमा नमुना संकलनलाई तीव्र बनाएको हो। काठमाडौँको बागबजार, भोटेबहाल र ललितपुरको सानेपा क्षेत्रमा हैजाका बिरामी फेला परेका छन्। ती क्षेत्रमा उच्च सावधानी अपनाउन भनिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। वर्षाको समयमा पानीको स्रोत प्रदूषित हुन सक्ने भएकोले पनि पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउन र सरसफाईमा सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले हैजा फैलिनबाट रोक्न सावधानी अपनाउनु पर्ने बताउनुभयो।
जोखिम त छ। अब यसमा हामीले केही गरी आगामी दिनहरूमा जुन सर्ने जुन तरिकाहरू छ त्यसमा हामीले ध्यान दिएन, त्यसलाई रोक्ने कोसिस गरेन, धेरै मान्छे चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना तर अझ पनि हामी व्यवस्था गर्दै गयो भने पक्कै पनि यसले धेरैलाई चाहिँ सङ्क्रमित नपार्ला भन्न चाहिँ सकिँदैन।
जनस्वास्थ्य कार्यालयले उपत्यकाका ट्याङ्कर व्यवसायी र जारको पानी वितरण गर्ने व्यवसायीलाई पानी शुद्धिकरण गरेर बिक्री वितरण गर्न आग्रह गरिसकेको छ। हैजाका 3 जना बिरामीको टेकु अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र आयात प्रतिस्थापन गर्ने लक्ष्य आगामी आर्थिक वर्षको बजेटले लिएको छ। बजेट मार्फत मुलुकको प्रमुख बाली धान, मकै, गहुँ, तरकारी र फलफूलको आयात न्यूनतम 30% घटाउने र सोही परिमाणमा उत्पादन बढाउने महत्वाकांक्षी घोषणा गरिएको छ। बितेका वर्षहरूको कृषि उत्पादन र उत्पादकत्व वृद्धिको अवस्था हेर्दा अहिलेकै अवस्थामा सरकारी लक्ष्य भेट्न कठिन र चुनौतीपूर्ण रहेको विज्ञहरूले बताएका छन्।
सरकारले झण्डै एक तिहाईले उत्पादन बढाउने घोषणा गरिरहँदा विगतका वर्षमा जस्तै धान रोपाईको सिजनमा रासायनिक मलको हाहाकार देखिएको छ। मलको अभावसँगै उन्नत जातको बिउ बिजनको कमी, खेतीयोग्य जमिनमा बढ्दो प्लटिङ, परम्परागत कृषि प्रणाली लगायतका मुख्य कारण एकै वर्षमा ठूलो परिमाणमा उत्पादकत्व वृद्धि गर्न कठिन देखिएको विज्ञहरू बताउँछन्। यससँगै तिनै तहबीच समन्वय अभाव र स्रोत साधन बाँडफाँड जस्ता नीतिगत समस्या नहटेसम्म लक्ष्य पूरा गर्न कठिन देखिएको पूर्व कृषि सचिव कृष्ण आचार्य बताउँछन्।
अहिलेको हाम्रो अब संगठनको होइन कार्य क्षमता यो तीन तहको बीचको कृषिका कामहरूलाई गर्ने जिम्मेवारी, स्रोत साधनको बाँडफाँड, त्यसपछि जनशक्तिको व्यवस्थापन र इनपुटको रूपमा चाहिने मल लगायतका विषयहरू हेर्दाखेरि त खै यसमा आमूल परिवर्तन नगरी त हुन्छ जस्तो लाग्दैन। पहिला किसानहरूलाई चाहिने इनपुट भन्छ नि, उनीहरूलाई दिने लगानीको चिजहरू के, जस्तो अब कृषिको मलको कुरा भयो, बिउको कुरा भयो, सिँचाइको कुराहरू भयो, उनीहरूलाई अहिले नयाँ नयाँ भेराइटीहरू बिउ बिजनका ज्ञानका कुराहरू भए त्यो चाहिँ दिनुपर्यो पहिला।
सरकारले यो वर्ष 51,30,000 मेट्रिक टनमा सीमित धानको उत्पादन आगामी वर्ष 30% बढाउने लक्ष्य राखेको छ। सरकारले लिएको लक्ष्य भेट्याउन आगामी वर्ष 15 लाख मेट्रिक टनले उत्पादन वृद्धि गर्नुपर्ने देखिन्छ, जुन असम्भव जस्तै मानिएको छ। इतिहासमै सबैभन्दा धेरै आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। तर चालु आर्थिक वर्षमा बेमौसमी वर्षाका कारण उत्पादनमा 8.74% ह्रास आएको छ। बजेटले मकै गहुँको उत्पादन पनि 30% बढाउने भनेको छ। यी बालीहरूको उत्पादन पनि पछिल्ला वर्षहरूमा उल्लेख्य बन्न सकेको छैन। राष्ट्रिय बाली तथा आनुवंशिक अनुसन्धान केन्द्रका प्रमुख भानुभक्त पोखरेल धान मकै बालीका लागि मौसमले पूर्ण साथ दिए पनि समयमै रासायनिक मलको उपलब्ध नहुनु प्रमुख समस्या रहेको ठान्छन्। यद्यपि आगामी वर्षहरूमा उत्पादन बढ्नेमा भने उनी आशावादी देखिन्छन्।
अहिले चाहिँ जस्तो हामीलाई एकदम मौसमले चाहिँ साथ दिएको थियो है, जस्तो मलमा चाहिँ एकदमै अभाव देखिएको छ। अब एउटा त हामीसँग बिउको चाहिँ के छ स्थिति भन्ने पनि अलिकति सोच्नुपर्ने हुन्छ हामी। अनि अब मकैको पनि त आखिर हाम्रो पहाडी भेगमा त यो आकाशे खेती भरमा गर्ने हो, यो पनि ठिक छ होइन। त्यस्तै अर्को चाहिँ तराईमा हिउँदे मकै लगाइन्छ, तराईमा त सिँचाइको पनि सुविधा हुन्छ, सबै हुन्छ र हिउँदे मकै लगाउने बेलासम्म कार्तिक मङ्सिरसम्म त मल पनि अवश्य आउला होइन। त्यही भएर धानलाई, मकैलाई, गहुँलाई सबैलाई राम्रै हुनुपर्छ अहिले।
सरकारले कृषिमा आत्मनिर्भरताको राष्ट्रिय अभियान सञ्चालन गर्ने बताइरहँदा चालु आर्थिक वर्षको 11 महिनामा 70 अर्ब 12 करोड़ 62 लाख रुपियाँ बराबरको खाद्यान्न आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यस्तै सो अवधिमा 34 अर्ब 15 करोड़ रुपियाँको तरकारी र 22 अर्ब 77 करोड़ रुपियाँको फलफूल भित्रिएको छ। यस्तो अवस्थामा 30% आयात घटाउन कसरी सकिन्छ भन्ने प्रश्नमा कृषि विज्ञ योगेन्द्र कुमार कार्की भन्छन्,
उत्पादन वृद्धि गर्न एउटा प्रोडक्टिभिटी बढाउनु पर्यो। पर युनिट हामीले चाहिँ धानमा 3.81 मेट्रिक टन प्राप्त गरिरहेको छौँ अहिले भने कति बढाउन सकिन्छ त प्रोडक्टिभिटी बढाउनु पर्यो। मैले एक्जाम्पलको लागि एउटा धानको कुरा गरिरहेको छु। त्यसै गरी चाहिँ तरकारी हुनसक्छ, गहुँ हुनेछ, मकै हुनेछ, अरू बालीहरू हुनेछ। अर्को चाहिँ हाम्रो तरकारीहरूमा चाहिँ हाइटेक टेक्नोलोजिजहरू हामी 20 देखि 25 मेट्रिक टन पर हेक्टर पनि हामी चाहिँ टनलहरूमा अहिले हार्भेस्ट गर्न सकिरहेको छैनौँ ग्रिन हाउसेसहरू। अर्को कुरा चाहिँ हामीसँग अहिले पनि करिबन 7 लाख हेक्टरको हाराहारीमा चाहिँ बाँझो जग्गाहरू छ। त्यसलाई अब स्थानीय तह बाँझो जग्गालाई उपयोग गर्ने भन्ने कुरा चाहिँ नीतिहरूमा आएको छ। अब यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोल चाहिँ स्थानीय तहले प्ले गर्नु पर्यो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा पनि धान, मकै लगायतका बालीको उत्पादकत्व वृद्धि गर्ने लक्ष्य एकै वर्षमा भेट्न कठिन देख्छन्। तर आगामी 3 वर्षभित्र उत्पादकत्व वृद्धि गर्ने गरी कार्ययोजना बनाइरहेको उनी बताउँछन्। मन्त्रालयले धानको उत्पादकत्व वृद्धि गर्न चैते धानको खेती विस्तार गर्ने, उन्नत जातको बिउको प्रयोग गर्ने लगायतका रणनीति तयार पारेको शर्माले बताए।
सम्पूर्ण रूपमा नसकिला होइन, हामीले चाहिँ तयारी गरेका छौँ, हामीले कार्ययोजना बनाएर सुरुवात पनि गरेका छौँ र खास गरिकन यसमा धानको स्ट्राटेजिक हिसाबले हामीले मुभ गरेका छौँ। चैती धानको एरिया अहिलेको 1,20,000 हेक्टरबाट बढाएर अतिरिक्त 2.5 लाखदेखि 3 लाख हेक्टर बनाउन सक्यौँ भने तेस्रो वर्षमा चाहिँ हामी सेल्फ सफिसियन्ट हुन चाहिँ सक्छौँ। अहिले चाहिँ भइरहेको इम्पोर्ट मध्ये 30% घटाउने हो टोटल, त्यस 3 वर्षमा चाहिँ कम्प्लिट गर्न सक्छौँ। गर्नलाई एकैचोटि मकैमा अलिकति केही समय लाग्छ। त्यो एउटा के भने सरकारले, राज्यले एउटा सिँचाइ आयोजनाहरूलाई चाहिँ समयमा कम्प्लिट गर्नुपर्छ र स्थानीय तहमा पर्याप्त म्यान पावर दिन सक्यौँ भने र हामी कम्युनिकेसन गर्न सक्यौँ भने यो अभियानलाई चाहिँ सम्पन्न गर्न सकिन्छ।
दक्ष जनशक्तिको अभावमा गत वर्ष कृषिमा स्थानीय तहमा विनियोजन गरेको बजेट खर्च र कार्यक्रम सञ्चालन गर्न समस्या भएको कृषि मन्त्रालयको भनाइ छ। राष्ट्रिय योजना आयोगको 15औं योजना अनुसार अहिले कुल खेतीयोग्य जमिनको 33% मात्र 12 महिना नै सिंचाई सुविधा पुगेको छ। त्यसैले सिंचाईसँग सम्बन्धित आयोजनाहरू सम्पन्न गर्न किसानलाई रासायनिक मलको सुनिश्चितता, उन्नत बिउको प्रयोग लगायतमा जोड़ दिन सरकारको विशेष ध्यान जान आवश्यक छ। अन्यथा कृषिमा रूपान्तरणको परिकल्पना पनि नारामै सीमित हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
चर्को विवाद र आलोचनापछि अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय सरकारले गरे पनि सो कार्यक्रमलाई लिएर प्रमुख दलका नेताहरूले आरोप प्रत्यारोपलाई निरन्तरता दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एसपीपी बारे एमाले नेतृत्वले जनतामा भ्रम फैलाएको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा बोल्दै दाहालले एमाले एसपीपी सम्झौता आफ्नो सरकारको पालामा स्वीकार गरेर पनि अहिले झुटो प्रचार गरिरहेको बताउनु भएको हो। अमेरिकालाई तत्कालीन सेनापतिले पठाएको पत्रको बेहोराबाट एमाले नेतृत्वको सरकारले एसपीपीका लागि स्वीकृत दिएको प्रष्ट भएको दाहालले बताउनुभयो।
प्रधान सेनापतिले लेखेको चिठीमा तपाईहरुले याद गर्नुभयो होला, दुईटा कुरा महत्त्वपूर्ण छन् यो सन्दर्भको। एउटा कुरा के छ भने नेपाल सरकारको अनुमतिले मैले यो चिठी लेखेको छु भनेर सुरुमा भनेको छ। सुरुको प्यारामा नेपाल सरकारको अनुमति भने के हो भन्दा त सरकारको निर्देशनमा लेखेको भनेको। दोस्रो तल फेरि के लेखेको छ, तल गएर बोधार्थ रक्षा मन्त्रालय गृह मन्त्रालयलाई बोधार्थ भनेर त्यो चिठीको बोधार्थ पनि दिएपछि अब रक्षा मन्त्रीले मलाई थाहा थिएन भन्ने कुरा नेपाली जनतालाई उल्लु र सिल्ली ठान्ने, नेपाली जनता बेकुफ छन् भन्ने ठान्ने बेइमानी बाहेक केही हुन्छ त?
यसैबीच प्रतिपक्षी दल एमाले एसपीपी बारे सबै विवरण सार्वजनिक गर्न माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद बिन्दा पाण्डेले एसपीपीको विषयमा सुरुदेखिका विवरण सार्वजनिक गर्न माग गर्नुभयो।
संसददेखि नागरिक तहसम्म गम्भीर चासोको विषय बनेको एसपीपीको बारेमा सुरुवाती बिन्दुदेखि त्यसमा संलग्न नहुने निर्णयमा पुग्दासम्म भएका सबै पत्राचार र गतिविधिहरूको पूर्ण विवरण नेपाली नागरिकले जान्न पाउनु पर्दछ। त्यसैले संविधानले सुनिश्चित गरेको सूचनाको हकको समेत प्रत्याभूति गर्दै यसको पूर्ण जानकारीको दस्तावेज आम नागरिक समेतको पहुँचमा हुने गरी अवधि नै तोकेर सार्वभौम संसदमा पेश गर्न सरकारलाई निर्देशन गरियोस् भन्ने माग गर्न चाहन्छु।
एसपीपीका लागि एमाले नेतृत्वको सरकारको पालामा स्वीकृति दिएको भन्दै आलोचना भइरहेका बेला सो पार्टीले उक्त कार्यक्रमका सबै विवरण बाहिर ल्याउनु पर्ने माग गरेको हो। मन्त्रीपरिषद बैठकले केही दिन अघि एसपीपी अघि नबढाउने निर्णय गरेको थियो।
यसैबीच नेपालले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्नु प्रशंसनीय भएको चीनले टिप्पणी गरेको छ। सो सम्झौता नेपालको हित प्रतिकूल भएको भन्दै तीव्र विरोधपछि सरकारले अस्वीकार गर्ने निर्णय गरेको थियो। सो निर्णयमाथि आज चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले नियमित पत्रकार सम्मेलनमा प्रतिक्रिया दिनुभएको हो। प्रवक्ता वाङले चीन नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डता र नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको प्रतिबद्धतामा निरन्तर सहयोग गरिरहने उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि अब बाँकी प्रसंग। चीनका लागि नेपाली राजदूतमा विष्णु पुकार श्रेष्ठ नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज श्रेष्ठलाई संविधानको धारा 282 अनुसार राजदूतमा नियुक्त गर्नुभएको हो। श्रेष्ठलाई संसदीय सुनवाई समितिले जेठ 3 मा अनुमोदन गरेको थियो। श्रेष्ठ सहित 20 मुलुकका लागि मन्त्री परिषद बैठकले गत चैत्र 24 मा राजदूत प्रस्ताव गरेको थियो।
सरकारले 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई आजदेखि कोरोना संक्रमण विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। पहिलो चरण अन्तर्गत 27 जिल्लामा आजदेखि आगामी बुधबारसम्म खोप अभियान जारी राखिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पहिलो मात्रा खोप लगाएकालाई आगामी साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्राको खोप लगाइने मन्त्रालयले उल्लेख गरेको छ। बाँकी 50 जिल्लामा भने भदौमा खोप अभियान सुरु गरिने मन्त्रालयले जनाएको छ।
यसैबीच पछिल्लो केही दिन यता स्थिर रहेको कोरोना संक्रमण दर ह्वात्तै बढेको छ। एक साता अघि 16 जना रहेको संक्रमितको संख्या बढेर आज 49 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 2494 जनामा गरिएको नमुना परीक्षणबाट 49 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 12 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो पटक संक्रमित भएका संख्याका आधारमा संक्रमण दर 1.96% बढी पुगेको छ। एक साता अघि संक्रमण दर 0.70% रहेको थियो। संक्रमण दर समेत बढेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सावधानीका मापदण्ड कडाइका साथ अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले रेडियो कान्तिपुरसँग कुरा गर्दै कोरोना संक्रमण दर घटेसँगै स्वास्थ्य सावधानीका मापदण्डमा लापरवाही भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको ग्राफ निकै बढेको भन्दै सावधानी अपनाउन पनि आग्रह गर्नुभयो।
स्वास्थ्य बीमा बोर्डले बीमा कार्यक्रम स्थगन गरेका सेवा प्रदायक स्वास्थ्य संस्थालाई नियमित रूपमा बीमितहरूलाई सेवा प्रदान गर्न आग्रह गरेको छ। केही दिनअघि स्वास्थ्य बीमा बापतको रकम नपाएको र सोको रकम भुक्तानी नभएको भन्दै केही अस्पतालहरूले बीमा कार्यक्रम स्थगन गरेका थिए। स्वास्थ्य बीमा बोर्डले आज विज्ञप्ति जारी गर्दै आर्थिक वर्ष 2078-79 मा विगत वर्षका बाँकी रहेका 19,09,057 संख्याका दावी र चालु आर्थिक वर्षका दावी 33,75,837 गरी कुल 52,84,994 संख्याका दावीहरू परीक्षण गरी 8 अर्ब 13 करोड़ रुपियाँ भुक्तानी भएको जनाएको छ। चालु आर्थिक वर्षको जेठ 15 गतेसम्मको 18,53,953 वटा दावीलाई प्राथमिकताका साथ परीक्षण गर्ने कार्य भइरहेको बोर्डले जनाएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले परीक्षण भएका दावीहरूको भुक्तानी यथाशीघ्र गर्ने कार्यमा बीमा बोर्ड लागि परेको र आगामी दिनमा कार्यतालिका तयार गरी नियमित भुक्तानी गरिने दावी गर्नुभएको छ। बीमा कार्यक्रममा प्रति परिवारले 3,500 रुपियाँ तिरेर 1 लाख रुपियाँसम्मको उपचार बापतको सेवा प्राप्त गर्दछन्। बीमा बोर्डका अनुसार 6 वर्षको अवधिमा 77 जिल्लाका 746वटा स्थानीय तहका करिब 56,39,000 नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भइसकेका छन्। देशभरका 450वटा सेवा प्रदायक संस्थाहरूबाट दैनिक 25 देखि 30 हजार संख्यामा दावी आउने गरेका छन्।
करिब 500 धार्मिक पर्यटक बोकेर भारतको रामायण सर्किट रेल जनकपुर आइपुगेको छ। धार्मिक पर्यटक बोकेर भारतबाट सिधै जनकपुर आइपुगेको यो पहिलो रेल हो। जनकपुर स्थित रेलवे प्लेटफर्ममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले भारतीय पर्यटकलाई स्वागत गर्नुभयो। रामायण सर्किटमा सञ्चालन हुने भारत गौरव टुरिस्ट रेल नेपाल भारत सिमाना जयनगरबाट जनकपुर आइपुगेको हो। जयनगरबाट रेल नेपाल प्रवेश गरे लगतै ठाउँ ठाउँमा फूलमालाले स्वागत गरिएको थियो। त्रेतायुगमा भारत अयोध्याका राजा दशरथका छोरा राम र जनकपुरका राजा जनककी छोरी सीतासँग विवाह भएको थियो। रामायण अध्यायमा उल्लेख गरिएका सबै ठाउँलाई धार्मिक पर्यटनमा जोड्न भारत सरकारले रामायण सर्किट तयार पारेको हो। रामायण सर्किटमा नेपालको जनकपुरलाई पनि समेटिएको छ। 4 वर्षअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउँदा दुवै देशबीच रामायण सर्किट सम्झौता भएको थियो। रामायण सर्किट जोड्न विशेष रेल यात्रा दिल्लीबाट सुरु भएको हो।
एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरू हेरफेर गर्ने पार्टीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। आज बसेको सो पार्टीका सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले मन्त्री हेरफेरका लागि पार्टीले गरेको निर्णय बिना शर्त कार्यान्वयन हुनुपर्ने बताउनु भएको हो। अघिल्लो साता मन्त्रीहरूको नाम पठाए पनि मन्त्रीमण्डलमा परिवर्तन नभएपछि सत्तारूढ एकीकृत समाजवादी असन्तुष्ट बनेको छ। यसैबीच एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आगामी शनिबारबाट सुरु हुने भएको छ। त्यसकै तयारी स्वरूप आज सचिवालय बैठक बसेको थियो।
कान्तिपुर डायरीमा अब तनहु डायरीको पालो।
तनहु डायरीमा म सम्झना रसाइलीको नमस्कार। तनहुको ब्यास नगरपालिका 3 देउरारी नगरमा पशु बधशाला निर्माण गरी सञ्चालनमा ल्याइएको छ। नगरपालिका क्षेत्रमा व्यवस्थित बधशाला नभएका कारण जथाभावी पशुवध गरिदिँदा दुर्गन्ध फैलिन थालेपछि बधशाला निर्माण गरिएको वडाध्यक्ष अनुप राणाले बताउनुभयो। करिब 13 लाख रुपैयाँको लगानीमा नवनिर्मित बधशालामा एकै पटक 4वटासम्म राँगा भैँसी काट्न मिल्ने क्षमताको छ। पशुवध गरेपछि निस्किने फोहोरबाट बायोग्यास प्लान्ट निर्माण गर्ने गरी योजना गरिएको नगरपालिकाले जनाएको छ। ग्रामीण पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित भीमाद नगरपालिका 5 स्थित मिछुर्लुङमा दृश्य अवलोकन स्तम्भ भ्यू टावर निर्माण गरिएको छ। देश तथा विदेशमा रहेका नेपालीबाट संकलन गरिएको रकमबाट भ्यू टावर निर्माण गरिएको हो। गाउँको विकासका लागि केही गरौँ भन्ने भावनासहित रकम संकलन गरी भ्यू टावर निर्माण गरिएको मिछुर्लुङ क्षेत्र विकास तथा भ्यू टावर निर्माण समितिका अध्यक्ष नरेन्द्र थापाले बताउनुभयो। करिब 38,05,000 रुपैयाँको लागतमा उक्त भ्यू टावर निर्माण गरिएको छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा 3 दिनसम्म विविध कार्यक्रमको आयोजना गरी मनाइने भएको छ। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले 209 भानु जयन्ती असार 27 गतेदेखि 29 गतेसम्म पूजा अर्चना, साँझमा दीपावली, भानुभक्तीय रामायण वाचन र कविता वाचन प्रतियोगिता आयोजना गरी मनाइने भएको समितिका कार्यकारी निर्देशक शंकर राणा भातले बताउनुभयो। सरकारले प्राथमिकतामा राखेको एक विद्यालय एक नर्स कार्यक्रम तनहुँको एक सामुदायिक विद्यालयमा सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालयमा बालबालिकाको उपस्थिति नियमित गराउन र उनीहरूको नियमित स्वास्थ्य जाँचका लागि लागू गरेको कार्यक्रम ब्यास 2 स्थित सत्यवती माध्यमिक विद्यालयले सुरु गरेको हो। एक विद्यालय एक नर्स कार्यक्रम लागू गर्ने सत्यवती जिल्लाकै पहिलो विद्यालय हो। बीएससी नर्सिङ उत्तीर्ण सुनिता जोशी मार्फत नर्सिङ सुविधा प्रदान गर्ने विद्यालयका प्रधानाध्यापक एक बहादुर गुरुङले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार।
तनहु डायरी पछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म विभिन्न वस्तुको आयात गर्दा मुलुकबाट 17 खर्ब 63 अर्ब 22 करोड रुपियाँ बराबरको मुद्रा बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 150 भन्दा बढी देशबाट नेपालमा विभिन्न वस्तु आयात भएका छन्। द्वन्द्वग्रस्त मुलुक युक्रेनसँग पनि नेपालको व्यापारको हिस्सा ठूलो रहेको देखिएको छ। युक्रेनबाट नेपालमा पछिल्लो 11 महिनामा 20 अर्ब 81 करोड रुपियाँ बराबरको तेलहनका कच्चा पदार्थ आयात भएको छ। भारतबाट 11 खर्ब रुपियाँ बराबरको वस्तु भित्रिएको छ। सोही अवधिमा नेपालले भारतलाई 1 खर्ब 45 अर्ब रुपियाँको वस्तु निर्यात गरेको छ। चीनबाट 2 खर्ब 44 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएका छन्।
आन्तरिक उत्पादनको बिक्री प्रवर्धन एवं निर्यातका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघले ई-कमर्स साइट सञ्चालनमा ल्याएको छ। डिजिटल माध्यमबाट स्थानीय उत्पादनको बिक्री र प्रवर्धनमा टेवा दिन साइट सुरु गरेको घरेलु तथा साना उद्योगले जनाएको छ। ई-कमर्स साइट उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। आन्तरिक उत्पादन प्रवर्धन गर्न सके व्यापार घाटामा कमी आउने मन्त्री बडुको भनाइ थियो। महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले आगामी दिनमा घरेलु तथा साना उद्योगबाट उत्पादित सामग्रीलाई अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुर्याउने लक्ष्य रहेको बताउनुभयो।
लगातारको गिरावटपछि धितोपत्र बजार 1900 भन्दा कम बिन्दुमा पुगेको छ। हिजो 31.21 अङ्कले घटेको बजार आज 45.25 अङ्कले घटेर 1848.28 बिन्दुमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 7.6 अङ्कले घटेर 362.9 बिन्दुमा पुगेको छ। आज 237 वटा कम्पनीको 50,08,771 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 49 करोड 57 लाख रुपैयाँ भन्दा बढी कारोबार भएको छ।
आन्दोलन र अनसन अन्त्यपछि मात्रै 19 बुँदे माग सम्बोधन गर्ने भनी नेपाल धितोपत्र बोर्डले गरेको प्रस्ताव पुँजी बजार संघर्ष समितिले अस्वीकार गरेको छ। संघर्ष समितिले आज विज्ञप्ति जारी गर्दै समिति गठन गरी मागहरूका बारेमा बुँदागत छलफल गरी समयसीमा सहित कार्यान्वयनको खाकामा सहमति भए मात्रै अनसन तोडिने स्पष्ट पारेको हो। वाणिज्य बैंकका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई 1 अर्ब चुक्ता पुँजी कायम गरे तत्काल ब्रोकर लाइसेन्स वितरण गर्नुपर्ने, गैर आवासीय नेपालीहरूलाई तत्काल पुँजी बजारमा लगानी गर्न स्वीकृति दिनुपर्ने लगायतका 19 बुँदे माग राख्दै संघर्ष समितिका संयोजक तिलक कोइराला हप्ता दिनदेखि अनसन बस्नु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका विकसित एवं धनी राष्ट्रहरूले गरिब देशहरूमा जलवायु र विकासलाई सहयोग गर्ने आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको व्यवस्था गरेको एक अध्ययन रिपोर्टले देखाएको छ। केयर इन्टरनेसनलले आज सार्वजनिक गरेको सो प्रतिवेदनले विश्वका धनी राष्ट्रहरूले जलवायु र विकासका क्षेत्रमा सहयोग गर्नुका साटो अन्तर्राष्ट्रिय सहयोगलाई कमजोर पारिरहेको उल्लेख छ। सन् 2009 को कोप 15मा विकसित देशहरूले जलवायु परिवर्तनलाई अनुकूलन र न्यूनीकरण गर्न विकासशील राष्ट्रहरूलाई सन् 2020 सम्ममा 10 करोड बराबरको कोष खडा गर्ने प्रतिबद्धता जनाएका थिए। तर उनीहरूले आफ्नो सो प्रतिबद्धता पूरा नगरेको र स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता र गरिबी उन्मूलनका लागि राखिएको कोषलाई जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरण खर्च गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। जसका कारण गरिब, अविकसित तथा अल्पविकसित मुलुकहरू प्रभावित भएको र सन् 2030 सम्मका लागि राखिएको दिगो विकासको लक्ष्य प्राप्तिमा पनि असर पर्न सक्ने जनाइएको छ।
श्रीलंकाका प्रधानमन्त्री रनिल विक्रमासिंघेले आफ्नो मुलुक गम्भीर आर्थिक संकटबाट गुज्रनु पर्दा अर्थतन्त्र ध्वस्त भएको बताउनु भएको छ। संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री विक्रमासिंघेले मुलुक टाट पल्टने अवस्थामा पुगेको जानकारी गराउनु भएको हो। त्यस्तै उहाँले खाद्यान्नदेखि इन्धन, ग्यास, विद्युतसम्मका आधारभूत आवश्यकता पूरा गर्न पनि मुलुक सक्षम नभएको बताउनुभयो। प्रधानमन्त्री विक्रमासिंघेले खाद्य संकटबाट करिब 40 देखि 50 लाख जनता प्रत्यक्ष प्रभावित हुने प्रक्षेपण समेत सार्वजनिक गर्नुभएको छ। लामो समयदेखि खाद्य संकट झेल्दै आएको श्रीलंकामा पछिल्लो समय विश्वभर देखिएको इन्धन संकटले थप नकारात्मक असर पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल 8 स्थान तल खस्किएको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल 176औं स्थानमा रहेको छ। यसअघि गत मार्च महिनामा सार्वजनिक वरीयतामा नेपाल 168औं स्थानमा थियो। पछिल्लो वरीयता अनुसार भारत 104 र माल्दिप्स 156औं स्थानमा छन्। यस्तै श्रीलंका, पाकिस्तान, बंगलादेश र भुटान नेपालभन्दा पछाडि छन्। श्रीलंका 207औं स्थानमा, पाकिस्तान 196, बंगलादेश 192 र भुटान 186औं स्थानमा रहेका छन्। नयाँ वरीयताको शीर्ष स्थानमा ब्राजिल, दोस्रोमा बेल्जियम र तेस्रोमा अर्जेन्टिना छन्। यस्तै चौथोमा फ्रान्स र पाँचौं स्थानमा इङ्ल्यान्ड रहेको छ भने स्पेन छैटौं, इटाली सातौं, नेदरल्यान्ड्स आठौं, पोर्चुगल नौं र डेनमार्क 10औं स्थानमा रहेको फिफाले जनाएको छ।
नेपाल नम्बर 1 एमेच्योर गोल्फर सुभाष तामाङ र नम्बर 2 सद्भाव आचार्य प्रशिक्षणका लागि भारतको बेंगलोर गएका छन्। नेपाल गल्फ संघले उनीहरूका लागि प्रतिष्ठित गल्फ एकाडेमीमा प्रशिक्षण गर्ने व्यवस्था मिलाएको हो। दुवै खेलाडीले त्यहाँको तरुण सरदेसाई गल्फ एकाडेमीमा झण्डै 3 महिना प्रशिक्षण लिने संघले जनाएको छ। खेलाडीसँगै गल्फका युथ डेभलपमेन्ट डाइरेक्टर दीपक आचार्य पनि बेंगलोर जानुभएको छ। व्यावसायिक खेलाडी शुक्र बहादुर राईलाई पनि प्रशिक्षणको व्यवस्था मिलाउने तयारी भइरहेको संघले जनाएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।